23 गते मर्ने एउटा, जेन्जीको चाहिँ ब्यानर हाइज्याक गरेर सुशीलालाई प्रधानमन्त्री चाहिँ तपाईँको प्रस्ताव गर्ने अर्को। कहाँ छन् त जेन्जी आज? त्यो जेन्जी भनिनेहरू जो निर्दोष युवा युवती आए तिनी कहाँ छन् आज? सबै बेपत्ता। धम्काएर तर्साएर उनलाई चाहिँ भूमिगतै बस्न बाध्य बनाइयो आज। यो हो खेल, यो हो। जब खेल यो हो, सारा देखिरहेका छौँ हामीले। आशा त गर्नै हुँदैन, केही होलान्, केही सुधार। मैले त्यो मान्छेलाई चाहिँ दिग्भ्रमित पार्ने केही चटकहरू हुन्छ नि, जस्तो हामी तलब भत्ता लिँदैनौँ, सुनिराख्नु भएको छ नि, हामी तलब भत्ता, यिनले चाहिँ 60,000 तलब नलिएर के हुन्छ? देश यो सङ्कटको दलदलबाट निस्कन्छ होइन? यस्ता यस्तै कुरा गर्ने हुन् यिनीहरू र मान्छेलाई बराल्ने। त्यसकारणले यो डरलाग्दो रणनीति हो। मैले सुरुमा तपाईँलाई भने दोस्रो खम्पा विद्रोहको डिजाइनबाट देश अगाडि बढिरहेको छ र अन्तर्राष्ट्रिय शक्तिहरूको सिधा मुठभेडको स्थिति आइसकेको छ। र मैले भन्छु अब यहाँ त सोध्ने अरू कोही पनि छैन। अब त्यो सेना के हो म भन्न सक्दिनँ। सेनाले समयमै विचार पुर्याएन भने सेनाको अब अन्त्य हुन्छ। किन भन्छ भने अब सेना धरापमा परिसकेका छ यहाँ, किन अब अरू उत्तरदायी हुँदैनन्। अब उत्तरदायी हुन्छ भने सेनै हुन्छ। यसलाई कन्ट्रोल गर्न सक्यो भने अब सेना त्यही ढङ्गले अगाडि बढ्ला। यो डिजाइनलाई कन्ट्रोल गर्न सकेन भने अब त्यो बिचको चाहिँ मुठभेडको चाहिँ चेपुवामा सेना पर्छ र मैले त्यो चेपुवाको बिचबाट अर्को सेना निस्किन्छ। अर्को सेना उनीहरूले निकाल्छन्, निकाल्ला होला। अब त्यसको प्रतिरोध गर्न अर्को तेस्रो सेना पनि निस्केला, जस्तो देशभक्तहरूको सेना पनि त बन्ला भोलि। साँच्चै देशलाई धरापमा यसरी फस्यो भने त प्रतिरोध त हुन्छ नै। अनि यहाँ चाहिँ बहुरङ्गी टाइपको सेनाहरू निस्कने, यो सेनाको औचित्य सकिने र नेपाल असफल भयो, अब विश्वमा शान्तिको निम्ति खतरा पैदा भयो भन्ने बहुराष्ट्रिय सेनाहरू आउने। जस्तो राष्ट्रसङ्घ त बोलिसकेको छ, एकदम तयारी अवस्थामा छ, हामी नेपालमा गएर सहयोग गर्न तयार छौँ, राष्ट्रसङ्घले सुरुमै वक्तव्य दिइसकेको छ। यिनीहरू तयारी अवस्थामा छन्। अब मलाई लाग्छ यति भइसकेपछि त्यो चिनिया पनि हेरेर त बस्दैन, हेरेर नबस्छ होला। रसियन मिडियाहरू, मलाई अनौठो लागेको, रसियन मिडियाहरूले सुरुको दिन यो यसरी नियमित रूपमा कभर गरिरहेछन् नि, यति अनुसन्धान गरिरहेछन्, यति गहिरेर हेरिरहेछन् नि, लगभग नियमित रूपमा उनको मिडियामा नेपालबारे आइरहेछ, ल विश्लेषण गरिरहेछन् र उनीहरूले ठ्याक्कै एनजिओसँग जोडेका छन्। यो रसियन मिडियाहरूले एनजिओसँग, एनजिओको योजनासँग तपाईँको जोडेका छन्। एकदम ठिकै हो। यो आन्तरिक रूपमा यहाँ चाहिँ सबै काम गर्ने, कोअर्डिनेसन गर्ने एनजिओहरू, बाहिर चाहिँ पश्चिमा साम्राज्यवादीहरूको तपाईँको रणनीतिक डिजाइन, एसिया चाहिँ तपाईँको डिस्टेबलाइज गर्ने, अस्थिर बनाउने कुरा मात्रै हो। किन भन्छ भने यो क्षेत्रमा युद्ध र अराजकता फैलाएर जो उदयमान शक्तिहरू छन् उनको अगाडि बढ्ने गतिलाई ब्रेक गर्ने हो, उनलाई यतातिर इन्गेज गरिदिने कुरा हो। अहिले ठुलो सपना छैन। जस्तो मलाई लाग्छ दोस्रो खम्पा विद्रोह अगाडि बढाए पनि चिनसँग लडेर युद्ध जितिन्छ भन्ने त सायद उनलाई पनि छैन, मलाई लाग्यो मेरो आफ्नो बुझाइमा। तर उनीहरूको एउटा आशा के हो भन्छ भने चिनलाई इन्गेज गराइदिइसकेपछि जो बाहिर समस्या झेलिरहेछन् नि, आर्थिक विकासदेखि लिएर भूराजनीतिमा थुप्रै प्रश्नहरू छन् बाहिर पनि, जस्तो युक्रेनमा चिनको भूमिका बारम्बार चाहिँ प्रश्न उठाइरहेछन् उनीहरू। अनि त्यहाँबाट चिनको हात खुकुलो बनाउन सकिन्छ, यतैतिर फसाएर रुम ल्याउन सकिन्छ। हरेक दाउपेच छन् र यसको निम्ति धेरै कोसिस गरे, इन्डो पेसिफिक, क्वाड धेरै गरे, सकेनन्। र नेपाल पनि यो 47 सालदेखि अहिलेको तयारी होइन यो चाहिँ अर्थतन्त्र बेच्नेदेखि लिएर यिनी हत्याका काण्डै काण्डका घटनाहरू, माओवादी युद्ध, 12 बुँदे समझदारी, 63 सालको व्यवस्थादेखि लिएर यो अहिले जेन्जीसम्मका सबै डिजाइनहरू गएको 35 वर्षको श्रृङ्खलाको उत्कर्ष हो र यो यिनीहरूको अन्तिम कोसिस हो। मैले बुझेको यो अन्तिम कोसिस हो। यसमा असफल भयो भने पश्चिमी साम्राज्यवाद नेपालबाट चाहिँ पोका पन्तरा सबै जमाएर यहाँबाट निस्कनुपर्छ। अर्को उपाय उनको मैले देख्दिनँ। उनले त्यो जोखिम मोलिकन आएछन्, त्यस कारणले स्थिति डरलाग्दो छ। उनले अन्तिम जोखिम अब भए हुन्छ नभए देखा जाएगा, उनीहरू त्यसरी आछन्। दलाई लामा मैले सुरुमा भने यसरी नाङ्गो रूपमा सुशीला कार्कीको प्रशंसा गर्दै कहिल्यै नभएको काम अब हाम्रो हुन्छ भनेर प्रधानमन्त्रीले वक्तव्य दिने गरी जो आएका छन् नि, त्यो मात्र होइन, उनलाई प्रस्ताव राख्ने जो जेन्जी भन्नेहरू छन् उनको संलग्नता, फ्री तिब्बत मुभमेन्टको तपाईँको एउटा विद्यार्थी शाखासँग उनले डोनेसन लिइरहेका छन्, पैसा खाइरहेका छन्। यो सबै चिज सबै छताछुल्लो भइरहेछ। अब पर्दाभित्र जो लुकाइएका मान्छेहरू छन् नि, मिसनका यही हुन्, यिनीहरू डरले निस्किन सकेका छैनन्। अहिले यिनीहरूले तत्काल बेहोरेको नोक्सानी के हो भन्छ भने भित्र यो डिजाइनमा संलग्न रहेका छलफलदेखि लिएर यो जेनजी भनेर चाहिँ तपाईँको उचाल्नेहरू अहिले मन्त्री बन्नबाट हच्किएका छन्। किन धेरै कुरो बाहिर आइसक्यो, डराए उनीहरू।
हजुर हजुर।
सबै तयारी थियो, जसले इन्कार गरिएका छन् सबैको तयारी हो, तर अब चाहिँ सुरुमै आत्महत्या गर्नुपर्ने स्थिति आयो, किन घटना त सबै बाहिर आए। त्यसकारणले अब यो चाहिँ मन्त्रीमण्डल नबन्दै यिनको सरकार सङ्कटमा फस्न सुरु गरिसकेको छ। एउटातिर त्यो बाहिर मान्छेले सोचे जस्तो काम हुँदैन, अर्कोतिर यिनीहरूका आन्तरिक पाटाहरू एक्सपोज हुँदै गएका छन्। यो हो नेपालको भूराजनीतिक सङ्कटको विशेषता। यहाँ प्रहसन गराएर कसैको पनि काम चल्दैन। मैले त धेरैपल्ट भनेको, किन भन्छ भने त्यसको बेस पनि छैन, जग पनि छैन, जगैबाट भत्किएको छ। अनि चाहिँ माथि हावामा चाहिँ तपाईँको उडेर होइन, माथि माथि चाहिँ अभिनय गरेर यहाँ कोही टिक्ने स्थिति पनि छैन। सबैले बुझ्नुपर्ने, भ्रष्टाचार भने के दलहरूले मात्रै गरे हो? भ्रष्टाचार भनेको दलले मात्रै गरेको छ, राज्यका अरू निकायले गरेका छैनन्। त्यो छानबिन किन नहुने? त्यो दायरामा आउँछ कि आउँदैन? यदि भ्रष्टाचार उन्मूलन गर्ने हो भने न्यायाधीशले गरेको कुरा त्यहाँ आउँछ कि आउँदैन, पुलिसको आउँछ कि आन्न, सेनाको आउँछ कि आन्न, त्यो मात्र होइन त्यही सुशीलाको आउँछ कि आन्न, र सुशीलाको मन्त्रीमण्डलमा बसेका मान्छेहरूको आउँछ कि आउँदैन? उनीहरू चोखा छन्, अरबौँ सम्पत्ति कमाएका छन्, माध्यम पो फरक होलान्। जस्तो यहाँ कस्तो प्रहसन हुन्छ भने बाबुरामको तपाईँ हामीले सुन्नु नि पर्यो, मसँग केही छैन, केही पनि छैन हो, देख्ने बेला केही पनि छैन। त्यो अर्को माध्यमबाट गरेपछि उनको के देखिन्छ होइन? माध्यम हिसिला, ब्रह्मलुट मचाउने माध्यम हिसिला, केही पनि छैन, मेरो त घर पनि छैन, जग्गा पनि छैन, केही पनि छैन। यस्ता फटाहरू छन् यहाँ धेरै। त्यस कारणले अहिले उनको मन्त्रीमण्डलको जो अनुहार छ नि, यस्तै धन्दा गर्ने मान्छेहरू हुन्। मैले चाहिँ अरू त छोड्नुहोस्, म एउटा घटना सुनाउँछु नारायण काजीको। हिजो मसँगै केन्द्रीय समितिमा काम गर्ने बेला उनले 60 सालमै केन्द्रीय समितिको बैठकमा एउटा घोषणा गरेका छन्। हेर्नुहोस् है, यो प्रत्येक नेपाली र यो पुस्ताले सुन्नुपर्ने बुझ्नुपर्ने कुरा हो यो। उनले के भनेका छन्, मैले 60 61 साल हो है, मैले ठ्याक्कै चाहिँ वर्ष बिर्सेँ, केन्द्रीय समितिको बैठकमा मैले गोर्खामा भएको सबै सम्पत्ति हाम्रो अंशबन्डा भयो भाइ भाइमा, मेरो भागमा परेको सबै जमिन मैले बेच्दाखेरि टोटल 2 लाख नगद आयो, मेरो त्यही हो कुल सम्पत्ति, मैले त्यो पार्टीमा बुझाएँ, पार्टीकरण भयो, आजका दिनदेखि मसँग केही पनि छैन, म सर्वहारा भएँ। यही हो उनले भनेको। त उनको जीवनशैली हेर्नुहोस् न त, कसले चलाइदिएको छ त्यो, कहाँबाट आउँछ पैसा? हो, अहिले खोज्नुभयो भने नारायण काजीको नाममा केही पनि छैन। ऊ पुष्पकमलले चार धुरको एउटा घडेरी भने जस्तो कुरो हो यो, होइन? अनि यिनको यो खर्च कहाँबाट आइरहेछ? किन यिनको लुट्ने माध्यम अरू तयार पारेर बसेका हुन्छन्। यिनका आफन्त छन्, यिनका दाजुभाइ छन्, यिनका छोराछोरी छन्, यो माध्यमबाट गरिरहेका हुन्छन्। तपाईँ खोतलेर यिनका सन्तान सुशीलाले जसलाई मन्त्री बनाएकी छिन्, यिनका वरिपरिका दाजुभाइ अथवा इष्टमित्रका यिनी सम्पत्ति, नजिकका इष्टमित्रको र दाजुभाइ भन्छौँ विशेष गरी, उनको सम्पत्ति हेर्नुहोस् त, यही सब साफ हुन्छ। यिनीहरू को हुन् भन्ने कुरो यही सब साफ हुन्छ। त्यस कारणले गर्दाखेरि यिनले कारवाही कसरी गर्छन् भने कि मैले नबुझेको थियो। अनि ल अरू त छोडिदेऊ, राज्यको निकाय भ्रष्टाचार मुक्त त अब व्यवस्थै भ्रष्टाचारी व्यवस्था हो। नेपाललाई यही बनाउनुको निम्ति यो थोपरिएको हो र नेपाललाई यस्तै ठाउँमा पुर्याउनुको निम्ति पटक पटक दलको नाममा आन्दोलन गराइएका हुन्, अरू केही पनि होइन। त यिनले गरी हेर्नु न त, भ्रष्टाचारलाई चौतर्फी जसले देश लुटे त्यो सबै छानबिन गर्ने भनेर सुशीलाले आयोग बनाउनु त हेरौँ हामी। त्यसपछि हामीलाई मान्छेले गाली गरून्, सरापुन्, हामी पनि त्यसपछि माफी मागौँला, हामी गलत ठाउँमा रहेछौँ, राम्रा मान्छेलाई बुझेनछौँ, चिनेनछौँ। यो सब नाटक हो। यो के हो भन्छ भने, यो कस्तो यहाँ खेल हुन्छ भन्छ भने, जस्तो मैले भने नि, यो जो जेनजी भन्ने आयो नि, यो विदेशी पश्चिमा साम्राज्यवादीहरूले यो परिस्थिति र मान्छेको मनोविज्ञान र समस्या हेरिकन चाहिँ यस्ता चाहिँ तपाईँको नाराहरू तय गर्छन्। जस्तो अरब स्प्रिङ 2010-11मा अरब स्प्रिङ सिङ्गो अरब जगत शिकार भयो, उत्तरी अफ्रिका र मध्यपूर्व होइन शिकार भयो। किन भन्छ भने त्यहाँ नारा के आयो, निरङ्कुशताका विरुद्ध लोकतन्त्र नारा त्यो रह्यो होइन। किन अब जुन जुन देशलाई यिनले निशाना बनाउँदै थिए, जस्तो होस्नी मुबारकसम्मका इजिप्टका, जो इजिप्ट बनाउने अलिकति इजिप्टलाई स्वाधीनताको दिशातिर लग्ने राष्ट्रपति थिए, उनी लगायतकालाई धेरैलाई शिकार बनाइयो, अपदस्थ गरियो र त्यो चाहिँ पश्चिमाहरूको अनुकूल नरहेका देशहरूको सत्ता साफ पारेर अब त्यो क्षेत्रका स्रोत साधन र तेलमाथि चाहिँ नियन्त्रण कायम गर्नु थियो। जस्तो लिबियाको घटना त्यही घटना हो। अरब स्प्रिङभित्र लिबिया पर्यो, सिरियामा गृहयुद्ध भयो, यमन भयो, ओमान भयो, अथवा चाहिँ तपाईँको मिश्र पनि पर्यो, थुप्रै देश परे। तर जो देश सबैभन्दा निरङ्कुश र फासिस्ट थिए त्यहाँ यसको प्रभावै परेन। साउदी अरब र युएई। अरबमा चाहिँ सबभन्दा निरङ्कुश देश भने त्यही नै हुन्, यसको छाया पनि परेन। किन त्यो डिजाइनमा थियो। साउदी र युएई त टट्टु थिए, अमेरिकन टट्टु थिए, त्यसको अरब स्प्रिङको छाया परेन। अनि कलर रिभोल्युसन आयो, त्यसपछि त्यो त अलि पहिलेबाट लामो समय चल्यो। 2000 सन् 2000बाट सुरु भएको 2020सम्म आयो, बेलारुसम्म पुग्यो त्यो, होइन। यो चाहिँ तपाईँको लुकासेन्को सम्बन्धमा आउँदाखेरि तपाईँको परेको छ। अब यिनले युक्रेनदेखि पूर्वी युरोपका धेरै देशहरू, अब यहाँ एजेन्डा के थियो भन्छ भने यो कलर रिभोल्युसनको एजेन्डाभित्र के हो भन्छ भने रुस र चिनसँग रहेका देशहरूका सत्ता ढाल्ने एजेन्डा अर्को छ। एजेन्डा अर्को छ भने त्यहाँ के छ भन्छ भने सोभियत धङधङ्गी अथवा चाहिँ कम्युनिजमको जो असर छ त्यसलाई साफ पार्ने, मुक्त संसार, स्वतन्त्र संसार। अब जेन्जीमा आउनुहोस्। जेन्जीको रणनीति कहाँ बनाइएको छ भन्छ भने बेरोजगारी। अहिले त सामाजिक सञ्जाल छ नि, ऊ बेलाको रणनीति त्यही बेलाको परिस्थिति अनुसार बन्यो। जस्तो अहिले दुनियाँ सामाजिक सञ्जालमा रुमल्लिएको छ र यो पछिल्लो काल 2008 पछिको विश्वको अर्थतन्त्र हेर्ने हो भने केही देशको छोडेर एकदम ओह्रालो छ। जस्तो 8को जो मन्दी सुरु भयो त्यो मन्दीबाट अलिकति यिनीहरू त सम्हालिए, तर यिनको उत्पादन वृद्धि दर खासै बढेन र युक्रेन द्वन्द्वपछि फेरि माइनसमा गएको छ। पश्चिमी दुनियाँ सबै, युरोप अमेरिका जम्मै माइनसमा जाँदैछ, घट्दै गएको छ। त्यस कारणले यसले बेरोजगारी ल्याइरहेछ र यसको असर अन्त पनि त भइरहेछ। नेपाली कस्तो भयो आज, यस्तो देश हेर्दा हेर्दै कुन ठाउँमा पुग्यो, मान्छे बेरोजगार छ, पढेको छ, काम पाउँदैन। अनि यो जेनेरेसनलाई प्रयोग गर्यो। यो बेरोजगार र सामाजिक सञ्जालबाट प्रभावित पार्न सकिने पुस्तालाई यसले समात्यो र जेन्जी भन्ने एउटा नारा ल्यायो र यसको शिकार अहिले एसिया भएको छ, इन्डोनेसिया, पछि चाहिँ नेपाल यहाँ सरेको छ। त्यस कारण यिनका रणनीति हुनु, रणनीति के हुनु भन्छ भने समय समयमा आफ्नो अगाडि जुन चिज समस्याको रूपमा खडा हुन्छ त्यसलाई चिर्नको निम्ति यिनले यो यस्तो रणनीति बनाउँछन्। तर परिणाम के त? जस्तो हामीले हेरौँ, जस्तो जेन्जी जो हामी भन्दैछौँ नि, नबुझ्ने मान्छेहरू, जस्तो सुशीलाबाट जो मान्छेले आशा गरिरहेछ त्यो आशा गर्नेले अरब स्प्रिङबाट त्यहाँको मान्छेले के पायो, अरब स्प्रिङबाट त्यहाँको मान्छेले के पायो, कलर रिभोल्युसन जहाँ जहाँ भए त्यहाँको मान्छेले पायो के, हामीले हेर्ने हो। वृत्तमा यसबारे गहिरोसँग छलफल होस्, मेरो कुरा त्यही थियो। अझै पनि छलफल होस् भन्ने म चाहन्छु। सेना रहनुपर्छ, बस्नुपर्छ। सेनासित पुष्पकमलबाट पहिलो चरणमै सेनामा हात हाल्यो विदेशीले, संयोगवश यिनको आफ्नो झगडाले त्यो बेला तुहियो, पश्चिमा र इन्डियाहरूको चाहिँ छिनाझप्टीले तुहिएको हो। र अहिले अन्तिममा चाहिँ अब त्यही सेनैले आन्तरिक रूपमा शक्ति पतन गराउने कुरासँग जोडेर हेर्ने हो भने अब यहाँभित्र विदेशीको निशाना भनेको सेनै हो। होला भित्र प्रशंसा गर्छन्, मुहाइखा जस्तो गर्छन्, सेना सेना गर्छन्, बेग्लै कुरा हो। तर उनको चाहिँ नियतभित्र सेनै किन सेना विघटन नहुँदासम्म उनी सिधा पस्ने र यहाँ प्रत्यक्ष रूपमा चाहिँ आफ्नो भूमिका खेल्ने वातावरण बन्दैन, त्यो उनले चाहिरहेका छन्। र यो चाहिँ समयमै बुझेर सेनाले एउटा कदम अझै चालोस् भन्ने चाहिँ म भन्छु। मैले भनिरहेको छु, जस्तो 2-3 महिनाभित्र यहाँ डरलाग्दो घटना हुन्छ। अब घटनाक्रम हेरिकन भनेको मैले यिनी सिम्टम लक्षणहरू जो बोलिरहेका छन्, जे गरिरहेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू, सुशीलाको नेतृत्वको सरकारले जो आलटाल गरिरहेको छ, सबै हेर्दाखेरि अबका 2-4 महिना मनी यो महिना, यो वर्षको लास्ट अन्तिम, यो अङ्ग्रेजी वर्षको अन्तिम डिसेम्बरसम्म नेपालमा कुनै उत्पात हुँदैछ, अब उत्पात हुँदैछ र अर्को चरणको खेल अगाडि बढाइन्छ। सेना यो विषयमा समयमै सतर्क हुनुपर्छ। सङ्कट भनेको के हो? लडाइँ, सङ्कटसँग लड्ने भनेको के हो भन्छ भने त्यो सैन्य मोर्चामा बन्दुक देखाएर मात्रै यो सङ्कटसँग लड्न सकिन्न, समस्यासँग लड्न सकिन्न। त्यसको राजनीतिक तयारी हुनु पर्यो। जस्तो त्यसपछिको चाहिँ तपाईँको सरकार कस्तो, त्यसको आर्थिक तयारी हुनु पर्यो। यत्रो बेरोजगारी छ, सङ्कट छ, मान्छे त त्यसको विरुद्ध मुठिरहेछ, यसलाई सम्बोधन कसरी गर्ने? जस्तो बेरोजगारहरूको समस्या सम्बोधन कसरी गर्ने, विदेशीको मान्छे जो घर बस्न पाइरहेको छैन उसलाई कसरी तपाईँको नेपाल ल्याउने, होइन? आर्थिक मोर्चामा तयारी हुनु पर्यो। यी सामाजिक, सांस्कृतिक, धार्मिक, कथित धार्मिक सबै मोर्चामा यहाँ युद्ध भड्काउन खोजिरहेछन्, त्यसको सामना गर्ने तयारी हुनु पर्यो। अनि यसको चाहिँ तपाईँको आठ भरोसामा न तपाईँको उसको सङ्कटकाल सफल हुने हो।
होइन, विशुद्ध सङ्कटकालले मात्रै अब यो एउटा रणनीतिक सोच बिना सेनाले सङ्कटकाल लगायो भने पनि त्यो सफल हुन्छ मैले त्यो देख्दिनँ। त्यो धेरै ढिलो भइसक्छ। किन सफल हुँदैन भन्छ भने अब समानान्तर शक्तिहरू बन्ने प्रक्रिया त सुरु भइसक्यो, सुरु नै भइसक्यो। अब जस्तो प्रतिरोध गर्नेदेखि लिएर मलाई लाग्छ अब यहाँ विदेशी सेनाको पनि ठुलो उपस्थिति छ। यी के अरे चाहिँ टिकटकमा केही मान्छेको मैले बोले सुन्छु, प्रत्येक गुम्बाहरू अब सडकमा आउँछन् भन्ने बोलिरहेको छ। त्यो भने के? प्रत्येक गुम्बाहरू अब सडकमा निस्कन्छन् भने के? त्यो पनि यहाँ बोल्ने मान्छेहरू छन्। त्यस कारणले गर्दाखेरि यो नियन्त्रणभन्दा बाहिर गयो। जस्तो दलहरूले अहिले अब अन्तिममा आएर चाहिँ तपाईँको ओलीले चाहिँ सामाजिक सञ्जालमाथि प्रतिबन्ध नलाएको भए हुन्थ्यो, त्यसको कुनै अर्थ हुन्छ? सबै हातबाट चिप्लिसकेपछि होइन, अनि सबै चिप्लिसक्यो भने सेनाले गर्ने के? सङ्कटकालले अझ फसाउँछ उसलाई, अरू तयारी बिना है, अरू तयारी हो, सम्पूर्ण चाहिँ क्षेत्रको समग्र तयारी एउटा होलिस्टिक एप्रोचबाट गएर सबै तयारी गर्यो भने त्यसले कुनै सार्थक रूप पाउला। जस्तो यहाँ द्वन्द्व जहाँ जहाँबाट गराउनु खोजिएको छ, जुन जुन मुद्दाहरूमा गराउनु खोजिएको छ, त्यसको सामना गर्ने तयारीदेखि लिएर होइन रोजगारी विकासका तयारीसम्मका सबै पाटोबाट आजदेखि लाग्यो भने त्यसले एउटा सही दिशा लिएला। होइन, मिलिटरी कोणबाट मात्रै सेनाले कन्ट्रोल गर्न सक्छ मलाई त्यस्तो लाग्दैन। अब चाहिँ त्यस्तो लाग्दैन। अब मान्छे मर्छ किन हिंसा भइसकेको छ र सङ्गठित ढङ्गले सबै शक्तिहरू अगाडि बढिसकेका छन्, त्यस कारणले त्यो धेरै ढिलो भइसक्छ। जस्तो अहिले पनि त्यो देख्यो नि त। अब सेनाले बुझेर हो कि जाने नबुझेर हो कि अब त्यो म भन्न सक्दिनँ अहिले। जस्तो यत्रो आगजनी त भयो नि त, खै त सेनाले त समयमै चाहिँ ध्यान दिएको जस्तो त देखेन। यहाँ हेर्ने अब चिज के हो भन्छ भने त्यो नबुझ्ने मान्छे, सतही मान्छे, जाली कुरा गर्ने मान्छेको लागि संविधानको धारा दफाको कुरा, राष्ट्रपतिको आदेशको कुरा यिनले महत्त्व राख्छ। जसले मान्छेलाई यहाँ रुमल्याउन चाहन्छन् त्यसको निम्ति महत्त्व राख्ने हो, अर्थ राख्ने हो। नै देश नै धरापमा परिसक्यो, देशै सिद्धिने स्थिति आइसक्यो, अनि त्यो बेला राष्ट्रपति र संविधानको कुरो गर्ने मान्छे कस्तो हो तपाईँ अनुमान गर्नु न त। त्यो देशको निम्ति काम लाग्ने मान्छे होइन नि त, त्यति त बुझ्नु पऱ्यो नि। मानौ चाहिँ भोलि देशै चाहिँ ल विदेशी सेनाभित्र पसेको, यहाँ चाहिँ देशै सिद्धिने भइसक्यो, अनि चाहिँ राष्ट्रपतिको आदेश भनेर बस्ने सेना त्यो देशको निम्ति काम लाग्ने सेना हो। त्यस कारणले सेनाको औचित्य के हो बहस त्यहाँ हुनुपर्छ। अब यसले कानुनी कुरा गरेर टार्ने मात्रै हो भने यो यिनै पार्टीहरूको झोले मात्रै हो, यो वाइसिएल र युथ फोर्स तरुण दल भने जस्तै मात्र हो। त्यो आदेशै कुर्ने हो भने त सकियो नि सबै। त आदेशसित सामान्य अवस्थामा कुरोस्, त्यो हामीले आपत्तिको विषय भएन। तर देशै ढल्ने बेला पनि उसले आदेश खोज्छ भने त्यो सेनाले देशको निम्ति काम गर्दैन, काम गर्ने सेना होइन। मैले भन्छु। त्यस कारण यो बेला कदम नचालिकन कुन बेला चाल्ने हो? मैले बुझ्न खोजेको थियो कि जस्तो यस्तो डरलाग्दो स्थिति भइरहेछ, अब चाहिँ यसको सामना गर्ने हिसाबले अब भोलि पऱ्यो भने सबै हातमा लिएर अगाडि बढ्नुपर्छ र त्यो हातमा लिने मात्रै होइन कि समस्याको समाधानको एउटा प्याकेज र नियन्त्रणको अर्को चाहिँ तपाईँको रणनीति, यो दुवै साथसाथै अगाडि बढाउनुपर्छ भने त्यो तयारी भएन भने सेनाले हात हालेर पनि सक्दैन, त्यसको कुनै औचित्य पनि मैले देख्दिनँ। त्यसले अर्को समस्या सिर्जना गर्छ होइन। किन अब विश्वबाट पनि प्रतिक्रिया होला, किन सेनाको हातमा सत्ता जाने भनेपछि त यहाँ चाहिँ कर्मकाण्डी रूपमा त्यसको विरोध गर्ने लोकतन्त्र भन्ने दुनियाँभरि मान्छेहरू छन् नि त, साम्राज्यवादीहरू। त्यही साम्राज्यवादीले फेरि अर्को तत्त्व उठाउनुको निम्ति सैनिकको भयो भन्न सुरु गर्छ। आज त्यसैबाट सहयोग लिन्छ, भोलि सैन्यको भयो, अब चाहिँ लोकतन्त्र खोसियो मासियो भनेर त्यसैले अर्को मान्छे खडा आएर प्रबन्ध गराउँछ। त्यो चाहिँ अन्तहीन दलदलमा फस्ने कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि सेनाले समयमै बुझोस्। अब हामीले बाहिरबाट भन्ने यही हो, डिजाइन डरलाग्दो छ र यो डिजाइन अगाडि बढ्यो भने यो सेनाको काबुमा रहन्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। किन सिङ्गो अन्तर्राष्ट्रिय जगत एउटा अन्तर्राष्ट्रिय आधा दुनियाँको एउटा शक्ति यसमाथि लागेको छ, अनि त्यसको सामना सङ्कटकालबाट अब त्यसकै मतियार भएर जाने, त्यसपछि अर्को कोर्स तिनकै अर्को कोर्स छ भने अब यिनीहरू रहलान्, होइन भने सेनाले थेग्न सक्ने सम्भावना मैले देख्दिनँ। आजैदेखि आफ्नो खुट्टामा टेकेर र अन्तर्राष्ट्रिय सन्तुलन राम्रोसँग मिलाएर, यहाँ चाहिँ झडप हुने बेला आइसक्यो अन्तर्राष्ट्रिय शक्तिको, त्यो सन्तुलन मिलाएर विदेश नीतिलाई अलिकति करेक्सन गरेर सेना आजका दिनदेखि अगाडि बढ्न सक्यो भने यो समाधान गर्ने अत्यन्त राम्रो अवसर पनि हो।